नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। पञ्चाङ्गसाधनम् अन्तर्गतको दोस्रो श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। आजको प्रस्तुतिमा हामी अहर्गण साधनका बारेमा विशेष चर्चा गर्नेछौँ। विशेषतः अहर्गण भनेको के हो, यो साधन गर्नुको कारण के हो, अहर्गण साधन किन आवश्यक हुन्छ र अहर्गण साधन गर्ने सूर्य सिद्धान्तीय सूत्र, विधि र प्रक्रियाको उदाहरण सहितको प्रस्तुति आजको कार्यक्रममा रहनेछ। आरम्भ गरौँ अहर्गणको परिचयबाट। अहनाम दिनानाम समूह एव अहर्गणः, अर्थात् अह भनेको दिन र गण भनेको समूह, दिनहरूको समूह, कतिवटा सूर्योदय भए। यहाँ चाहिँ अहर्गण भनेर सावन दिनलाई लिइन्छ भनौँ, अर्थात् सूर्योदय, कतिवटा सूर्योदय भए त सृष्टिदेखि भन्ने कुरा चाहिँ यो अहर्गणमा बुझ्ने गरिन्छ। सृष्टिदेखि हालसम्म हामीलाई चाहिएको दिनसम्म बितेका दिनको समूहलाई अहर्गण भनिन्छ। अह भनेको दिन भइगयो, गण भनेको समूह। सृष्टिदेखि अहिलेसम्म कति दिन व्यतीत भए भन्ने गणना गर्नु नै यसको मुख्य उद्देश्य हुन्छ। किन गणना गरिन्छ भन्दाखेरि अहर्गणबाट नै हामीले ग्रह स्पष्ट साधन गर्छौँ। ग्रह स्पष्ट साधन गरिसकेपछि पञ्चाङ्ग, तिथि, नक्षत्र, योगबार, करण आदि साधन गर्छौँ। अन्य कुराहरू ग्रहहरूको अवस्थिति सबै साधन गर्ने पहिलो आधार भनेको अहर्गण हो। सुरुमा हामीले अहिलेसम्म कति दिन व्यतीत भए यसको लेखाजोखा गरेपछि मात्र अनि त्यसपछिबाट आजको दिनका ग्रहहरू आउँछन्। अब चर्चा गरौँ अहर्गण कसरी ल्याउन सकिन्छ त, अहर्गण ल्याउने सूर्य सिद्धान्तीय सूत्र के हो भन्ने विषयमा। सूर्य सिद्धान्तीय सूत्र सूर्य सिद्धान्तको मध्यमाधिकारमा बताइएको छ। मध्यमाधिकारको 48, 49, 50 र 51 श्लोकमा अत ऊर्ध्वममी युक्ता गतकालाब्द संख्याः मासिकृतायुता मासैर मधुशुक्लादिभिर्गतै भनेर चैत्र शुक्ल प्रतिपदाको दिनको समूह अर्थात् अहर्गण निकाल्ने प्रक्रियाका बारेमा यहाँ सूत्र बताइएको छ। मैले शब्दको अर्थतिर पनि गइनँ र मूल रूपमा सूत्र प्रस्तुत गर्छु र सूत्रको उदाहरण प्रस्तुत गर्छु। यसको बारेमा हामी चाहिएको खण्डमा पुनः कुनै समयमा हामीले प्रत्येक श्लोकका प्रत्येक शब्दको अर्थ पनि लगाउँला। मूल रूपमा चाहिँ अहर्गणको सूत्र के हुन्छ भन्दा सृष्टिदेखि सुरुमा गत सौर मास ल्याइन्छ। गत वर्ष हामीलाई चाहिँ सुरुमा हामीले अघिल्लो प्रस्तुतिमा गत वर्ष ल्याउने सृष्टितो गताब्द भन्ने साधन गरिसकेका छौँ। त्यसपछिबाट अब हामी त्यही गताब्दबाट गत वर्ष सृष्टिदेखि अहिलेसम्मका कतिवटा वर्ष, कति वर्ष चाहिँ सौर वर्ष व्यतीत भए त्यो प्राप्त भइसकेपछि अब गत मास ल्याउँछौँ, सौर मास बनाउँछौँ। हामीले 12ले गुणन गरेपछि सौर मास हुन्छ। त्यसपछिबाट सृष्टितो गत सौर मासमा चाहिँ हामीले चैत्रादि गत मास जोड्छौँ। हामीलाई चाहिँ यदि चैत्र शुक्ल प्रतिपदाकै चैत्रकै चाहिएको छ भने हामीले गत मास जोड्नु परेन, नभएदेखि हामीले अब वैशाख, जेठ, असार, साउन आदिको हामीले यदि गणना गर्छौँ भने त्यहाँ चाहिँ कति महिना व्यतीत भयो त त्यो महिना पनि हामीले राखेपछि हामीले दिनको अभिष्ट दिनको पनि निकाल्न सकिन्छ। यो निकाल्ने प्रक्रिया हो। चैत्र शुक्ल प्रतिपदासम्मका त आएका हुन्छन्, चैत्र शुक्ल प्रतिपदाबाट व्यतीत भएका महिनालाई पनि जोडेर सृष्टिदेखि गत सौर महिना भनेर गत सौर मास भनेर यो 2 नम्बरको सूत्रमा ल्याइन्छ। अब 3 नम्बरमा चाहिँ अधिमास ल्याउनुपर्छ। अधिमास चाहिँ कसरी प्राप्त हुन्छ भन्ने कुरा चाहिँ यहाँ सूत्र बताएको छ। यो युगाधिमास, यो पठित छ, यो सूर्य सिद्धान्तमा पठित छ, बताइएको नै छ। यति युगको अधिमास हुन्छ, एक महायुगमा यति अधिमास हुन्छ। यहाँ महायुगबाट गणना गरिएको छ, त्यो भएको कारणले गर्दा। यसै गरी अब युगका सौरमास कति हुन्छन् भन्दाखेरि एक महायुगमा सौरमास चाहिँ अब एक महायुगमा 43,20,000 सौर वर्ष हुन्छन्, त्यसलाई 12ले गुणन गर्दाखेरि जति महिना हुन्छ त्यो चाहिँ महिनामा आउँछ, जति सङ्ख्या हुन्छ भन्नुको मतलब यति सङ्ख्या बराबर चाहिँ महिना हुन्छन्, युग सौरमास भनिन्छ यसलाई। अब यो महायुग हो है, यहाँ युग भन्नुको मतलब महायुग। त्यसपछिबाट यसले भाग गरिसकेपछि हामीलाई के प्राप्त हुन्छ, अधिक मास प्राप्त हुन्छ। अब यहाँ के राख्नु पर्यो, गत सौरमास, यो सृष्टिदेखि गत सौरमास यहाँ राखिदिएपछि अरू कुराहरू बन्छन्। त्यसपछि अब हामी चौथो सूत्रमा आउँछौँ। अब गत चान्द्रमास, सौरमास र चान्द्रमासका बीचमा अधिक मास रहेको हुन्छ। त्यो अधिक मासलाई चाहिँ हामीले के गर्छौँ भन्दा अब सौरमासमा अधिक मास चाहिँ जोड्छौँ। र अब अधिक मास जोडिसकेपछि चान्द्रमास हुन्छ। सौर र चान्द्रमासको बीचमा अधिक मास हुन्छ। अब महिनाको बारेमा सौर चान्द्रमासका सावन मासका बारेमा पनि हामीले चर्चा गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। यद्यपि अहिले हामीले यति बुझ्दाखेरि हुन्छ कि सौर मास र चान्द्रमासका बीचमा जति पनि अन्तर हुन्छ त्यो अधिक मासले अन्तर खान्छ। त्यो भएको कारणले गर्दा सौर मासमा अधिक मास जोडिदिएपछि चान्द्रमास हुन्छ।
अब चान्द्रमास आइसकेपछि चान्द्र तिथि ल्याउनुपर्छ। अब तिथि ल्याउनका लागि हामीले के गर्छौँ, चान्द्रमासलाई 30 ले गुणन गर्छौँ। त्यसपछि गत तिथि, अब अहिले हामीले चैत्र शुक्ल प्रतिपदादेखि हामीलाई कति महिना व्यतीत भयो त्यो महिना हामीले गत महिना पनि अगाडि माथि ल्याइसकेका छौँ, जोडिसकेका छौँ। अब तिथि गत तिथि जोड्छौँ। गत तिथि भन्नुको मतलब हामीले कुन तिथि व्यतीत भयो त्यो तिथि जोड्ने। त्यसपछिबाट चान्द्र दिन आउँछ। त्यसपछिबाट अब चान्द्र दिन आइसकेपछि अब हामीलाई क्षय दिन आवश्यक पर्छ। अब क्षय दिन कति क्षय दिन, क्षय दिन चाहिँ घटाउनु पर्छ। क्षय दिन घटाउनु पर्छ। त्यसैले अब यहाँ युगका क्षय दिन पठित छन्, एक महायुगमा क्षय दिन यति छन् भन्ने कुरा पठित छ, यो बताइएको छ यहाँ। यसै गरी अब युग चान्द्र दिन पनि पठित छ। अब युग चान्द्र दिनले त युग क्षय दिन पाउँछ भने इष्ट चान्द्र दिनले के पाउँछ भन्दाखेरि हामीलाई क्षय दिन, हामीलाई चाहिएको समयको क्षय दिन आउँछ। यसरी क्षय दिन आइसकेपछि अब चान्द्र दिनमा क्षय दिन घटाइदिने सावन दिन आउँछ। सावन दिन भनेको त्यही अहर्गण हो, सावन दिनलाई अहर्गण भनिन्छ। यतिवटा सूर्योदय भयो भन्ने कुराहरू थाहा हुन्छ। र अब बार ल्याउनु पर्यो भन्ने के हुन्छ भन्दा यो अहर्गणलाई हामीले 7ले भाग गर्छौँ अनि भागफल छोडिदिन्छौँ, शेष कति रहन्छ त्यो शेष अनुसार चाहिँ एक शेष रहे आइतबार, दुई शेष रहे सोमबार, तीन शेष रहे मङ्गलबार एवं क्रमले सप्तमी क्षयिता शेषा सूर्याद्यो वासरेश्वरः भनेर बारका स्वामी हुन्छन्। सूर्यादि भनेको आइतबार आदिले एक शेष रहे आइतबार हुन्छ भनेर यसरी अब शून्य शेष रह्यो भने शनिबार हुन्छ। यसरी यो सूत्र हामीले बुझ्नुपर्ने हुन्छ। अब हामी उदाहरण गर्छौँ। यो सूत्रले मात्र त हजुरहरूलाई नहुन सक्छ, त्यसैले अब हामी यसको प्रत्येक सूत्रको उदाहरणसहित अगाडि बढ्छौँ। अब सृष्टितो गत सौर, यहाँ 2081 साल चैत्र शुक्ल प्रतिपदाकै मैले यहाँ साधन गरिरहेको छु। प्रतिपदाको साधन गरेपछि अन्य कुराहरू साधन गर्नको लागि सजिलो हुन्छ भनेर मैले यो सुरुमा यो प्रस्तुति प्रदान गरेको छु। अब सृष्टितो गत सौरमास ल्याउनका लागि हामीलाई सृष्टितो गत सौर वर्ष हाम्रो 2081 सालसम्म 1,95,58,85,125 वर्ष यो सृष्टितो गताब्द भनेर हामीले बताइसकिरहेछौँ। अब यो मानमा 12ले गुणन गरेपछि के हुन्छ, सौरमास हुन्छ। अब यति सौरमास हुन आयो। त्यसपछिबाट अब सौरमास भइसकेपछि अब हामीलाई चाहिँ गत सौरमास, चैत्रादि गत सौरमास हामीलाई चाहियो। चैत्र शुक्ल प्रतिपदादेखि हामीलाई चाहिएको समयको सम्मको यदि गणना गर्छौँ भने हामीले के गर्नु पर्यो भन्दा चैत्र शुक्ल प्रतिपदाबाट चाहिएको दिनसम्मका महिना गत महिनालाई पनि जोड्नुपर्छ। यहाँ चाहिँ मैले चैत्र शुक्ल प्रतिपदाकै हिसाब गरेको कारणले गर्दा शून्य जोडिरहेको छु। यो चाहिँ हामी हजुरले अभिष्ट दिनको गर्नु भने गत महिना चैत्र शुक्ल प्रतिपदाबाट व्यतीत भएका छन् भने त्यो महिना पनि जोड्नुपर्छ। अब यति जोडिसकेपछि हामीहरू सृष्टितो गत सौरमास भयो। अब सौरमास भइसकेपछि अधिक मास ल्याउनु पर्यो। अधिक मास ल्याउनका लागि हामीलाई सूत्रमा बताइदिएकै छ, मूल रूपमा हामीलाई के राख्नु पर्यो, गत सौरमास राख्ने हो। अरू कुराहरू त यही छ। यही गत सौरमासलाई हामीले यहाँ राख्छौँ र गणना गर्छौँ। गर्दाखेरि हामीलाई चाहिँ कति आउँछ भन्दा यो 72 13 84 764.24 आउँछ। अब यो पोइन्टलाई चाहिँ हामीले छोडिदिने, यो चाहिँ अधिमास शेष हुन्छ, शेषलाई छोडिदिने। अब बाँकी जति रह्यो यो चाहिँ अधिक मास हुन्छ। अब यो अधिक मासलाई चाहिँ अधिमासलाई चाहिँ हामीले के गर्छौँ, अब सौरमासमा अधिक मास जोडेपछि चान्द्रमास हुन्छ। त्यसैले हामीले अब चान्द्रमास ल्याउनका लागि के गर्यौँ भन्दाखेरि अब यो महिना जोडिदिउँ, हाम्रो कति आयो भन्दाखेरि यो चान्द्रमास भयो। अब चान्द्रमास भइसकेपछि अब हामीले के गर्छौँ भन्दा चान्द्र दिन बनाउँछौँ। महिनालाई दिन बनाउने, महिनालाई दिन बनाउनको लागि 30ले गुणन गर्ने हो। अनि गत तिथि, अब हामीलाई चाहिएको कुनै तिथिको अभिष्ट तिथिको हामीले गर्दैछौँ भने गत तिथि जोड्ने। नभएदेखि यहाँ हामीले चाहिँ चैत्र शुक्ल प्रतिपदाको गरेको कारणले गर्दाखेरि मैले गत तिथि यहाँ 1 जोडिरहेछु। अब यो यति भयो, हाम्रो चन्द्र दिन आयो। चान्द्र दिन प्राप्त भइसकेपछि अब हामीले क्षय दिन ल्याउनुपर्छ। क्षय दिन चाहिँ कटाउनुपर्छ। क्षय दिन कटाउनका लागि युग क्षय दिन पठित छन्, युग चान्द्र दिन पनि पठित छन्। त्यो भएको कारणले गर्दा अब हामीलाई यो चाहिँ के चाहियो, इष्ट चान्द्र दिन भएपछि भयो। अब हामीले के गर्यौँ भन्दा युग चान्द्र दिनले त युग क्षय दिन पाउँछ भने, युग क्षय दिन पाउँछ भने इष्ट चान्द्र दिनले के पाउँछ भन्दा यो हामीलाई चाहिएको चान्द्र दिनले के पाउँछ भन्दाखेरि अब यो हामीले यो हिसाब गर्दाखेरि हाम्रो 11 35 60 1 9 3 4 9 यति चाहिँ यो क्षय दिन प्राप्त हुन्छन्। यो दशमलव पछिको हामीले छोड्छौँ। अब यति क्षय दिन हामीलाई प्राप्त हुन्छ। अब यो क्षय दिन हामीले अब के गर्छौँ भने घटाउँछौँ। अब यो क्षय दिन चाहिँ हामीले अहर्गण ल्याउनका लागि यो उज्जैनको अर्धरात्रिकालिक हुन्छ, यो हामीले जुन ल्याइएको हुन्छ चान्द्र दिनमा क्षय दिन घटाइदिइसकेपछि यति हाम्रो चान्द्र दिन थियो, यो चान्द्र दिनमा क्षय दिन हामीले आएको मान घटाइदिइसकेपछि यो जुन मान भयो 71 44 0 41 68 572, यो मान चाहिँ चैत्र शुक्ल प्रतिपदा 2081 सालको भयो। यो चाहिँ अहर्गण भयो चैत्र शुक्ल प्रतिपदाको। सृष्टिदेखि चैत्र शुक्ल प्रतिपदा 81 साल चैत्र प्रतिपदासम्म चाहिँ यतिवटा सूर्योदय भए भनेको सावन दिन भनेको सूर्योदय, इनोदय द्वयन्तरम तदर्घ सावनम दिनम भनेर बताएको छ। दुईटा सूर्योदय भएको जुन बीचको समय हो त्यो एक सावन दिन हुन्छ भनौँ। यतिवटा सूर्य उदय सृष्टिदेखि भन्ने कुरा चाहिँ यो ल्याउनका लागि हामीले यो काम गऱ्यौँ, किन भन्दा यसैबाट हामीले अगाडिको कार्यहरू पनि गर्नु छ। अब यो दिन के बार छ त, बार ठिक छ कि छैन, अब हामीले बार गणना गर्नुपर्छ। बार गणना गर्नका लागि के गर्छौँ भन्दा अहर्गणमा यो ए अहर्गणमा 7ले भाग गर्छौँ, शेष अनुसार बार हुन्छ। 7ले भाग गर्दाखेरि 3 शेष रह्यो, यहाँ भागफललाई हामीले छोडिदिन्छौँ, 3 शेष रह्यो। शेष अनुसार चाहिँ अब यहाँ 1 शेष रह्यो भने आइतबार, 2 शेष रहे सोमबार, एवं क्रमले हाम्रो 3 शेष रह्यो मङ्गलबार भयो। त्यसैले चैत्र शुक्ल प्रतिपदाका दिन मङ्गलबार छ, त्यसैले गर्दाखेरि यहाँ मङ्गलबार मिल्यो। कहिलेकाहीँ यसमा नमिल्न सक्छ, एक जोडेर अथवा एक घटाएर पनि हामीले यो बार पत्ता लगाउनु पर्ने हुन्छ, किन भन्दाखेरि हामीलाई हिसाब गर्नका लागि आवश्यक हुन्छन्, हामीलाई अभिष्ट चाहिएको दिन पत्ता लगाउनका लागि। यो दिन त त्यही दिन छ, त्यो कारणले गर्दाखेरि हामीले यहाँ गऱ्यौँ। पात्रो पनि हेरौँ, पात्रोमा पनि यहाँ दिएको छ, यहाँ 80 सालमा परेको छ यो चाहिँ चैत्र शुक्ल प्रतिपदा, 81 को चैत्र शुक्ल प्रतिपदा चाहिँ यो 80 सालमा नै परेको छ, 80 सालको अन्तिममा परेको छ। अब यहाँ हामीले मङ्गलबार हेर्न सक्छौँ, यो मङ्गलबार भयो भनेपछि हाम्रो अहर्गण मिलेको छ भन्ने कुरा यसरी हामीले थाहा पाउन सक्दछौँ। यसरी अहर्गण साधन गरिसकेपछि हामीले यो महिना गणना गर्ने तरिकाको बारेमा पनि हजुरहरूलाई थोरै म बताउन चाहन्छु। जस्तो कि चैत्र शुक्ल प्रतिपदादेखि वैशाख कृष्ण औँसीसम्म को महिना छ भने गत मास 0 जोड्नुपर्छ। वैशाख शुक्ल प्रतिपदादेखि ज्येष्ठ कृष्ण औँसीसम्म भए गत मास 1 जोड्ने, ज्येष्ठ शुक्ल प्रतिपदादेखि आषाढ कृष्ण औँसीसम्म भयो भने गत मास 2 जोड्ने। हामीलाई चाहिएकै दिनको पनि प्राप्त हुन्छ। यसरी गणना गर्नु भने यहाँ अनुसार मैले यो दिइरहेको छु, यस अनुसार हजुरहरूले फागुन शुक्ल प्रतिपदादेखि चैत्र कृष्ण औँसीसम्म को यदि हामीले कुनै दिनको अहर्गण साधन गर्दैछौँ भने 11 गत मासको ठाउँमा 11 राखेर काम गर्नुपर्ने हुन्छ। यसरी हाम्रो प्राप्त हुन्छ। अब तिथि गणना कसरी गर्ने भन्दाखेरि चाहिँ गत तिथि भन्नको लागि शुक्ल पक्षका भए जुन तिथि छ त्यही भन्नुको मतलब 1 2 3 4 15 सम्म हुन्छ। यदि कृष्ण पक्षका छन् भने त्यसमा 15 जोडेर गर्नु, किन भन्दाखेरि कृष्ण पक्षमा चाहिँ 16 भनेर कृष्ण पक्षको प्रतिपदालाई लेखिँदैन। त्यो भएको कारणले गर्दाखेरि कृष्ण प्रतिपदा पनि 1 लेखेको हुन्छ, कृष्ण पक्षलाई चाहिँ 15 जोडेपछि त्यो 16 तिथि हुन आउँछ। यसरी हामीले काम गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ के हुन्छ, बार हामीलाई एक बार चाहिँ तलमाथि रहन सक्छ, किन भन्दा यहाँ अलिकति शेष रहन्छ, त्यो शेषको कारणले गर्दाखेरि तलमाथि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि 12 ल्याउँदाखेरि चाहिँ कहिलेकाहीँ एक जोड्ने अथवा एक घटाउने गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ थप्न पनि सकिन्छ, कहिलेकाहीँ घटाउन पनि सकिन्छ। यो अहर्गणमा एक जोडेर अथवा घटाएर 12 आयो भने हजुरको ठिक छ, नभएदेखि ठिक छैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यसरी हामीले अहर्गण साधन गर्न सक्छौँ र अहर्गणबाट नै हाम्रा अन्य अगाडिका प्रक्रियाहरू हुन्छन् र यो चाहिँ हामीले सृष्टिदेखि अहिलेसम्मका कतिवटा सूर्योदय भन्ने भए भन्ने कुराको बारेमा जानकारी लियौँ। अहर्गण साधनसँग सम्बद्ध विषयवस्तु आज मैले यति नै राखेँ। तपाईँलाई प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी आगामी प्रस्तुति क्रमशः अगाडि बढाउने नै छौँ। यो प्रस्तुति कस्तो लाग्दैछ, बुझिन्छ बुझिँदैन अथवा कस्ता कुराहरू भयो भने थप प्रभावकारी हुन्छ भन्ने बारेमा पनि यहाँको सल्लाह र सुझाव अपेक्षा रहन्छ। यही कुरा राख्दै आजको प्रस्तुतिबाट बिदा चाहन्छु। नमस्कार। प्रस्तुति रहनेछ। आजको प्रस्तुति भने मैले यति नै राखेँ। तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। यसका साथसाथै हामी नियमित रूपमा पञ्चाङ्गको गणना प्रक्रियालाई प्रस्तुत गर्नेछौँ। अथवा यो प्रस्तुति कस्तो हुँदैछ, हजुरहरूलाई बोध्य भएको छ कि छैन, गम्य भएको छ कि छैन, यसका बारेमा पनि हजुरहरूले प्रतिक्रिया लेख्न सक्नुहुन्छ। त्यसका साथसाथै कुन रूपमा अगाडि बढ्दाखेरि अझ प्रभावकारी हुन्छ सुझाव दिन सक्नुहुन्छ। यही सुझावको अपेक्षा गर्दै आजको प्रस्तुतिबाट चाहिँ म बिदा चाहन्छु। नमस्कार।
ॐ भवतु मङ्गलं जयतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा सर्वमङ्गलं भवतु सर्वदा।
ज्योतिषाचार्य ज्योति।